हेलो नमस्कार, युट्युब च्यानल सुन्दर नेपालमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुले युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज प्लिज कृपया सब्स्क्राइब गर्नुहोस्। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ। र आज हामी हाम्रो किबोर्डको बारेमा जानकारी लिनेछौँ। हाम्रो किबोर्डबाट हामीहरूले नेपाली भाषामा टाइपिङ गर्न सक्नेछौँ र इङ्ग्लिस रोमनबाट नेपालीमा ट्रान्सलेट गर्न सक्नेछौँ। सर्वप्रथम हामीहरू आफ्नो प्ले स्टोरबाट हाम्रो किबोर्ड टाइप गरेर डाउनलोड गर्नुपर्ने हुन्छ। मैले सुरुमा फर्स्टमा यहाँ देख्नुभएको छ हाम्रो नेपाली किबोर्ड, यो मैले अलरेडी डाउनलोड गरेको छु, त्यसकारण म अहिले डाउनलोड गर्दिनँ। र तपाईहरुले यो हाम्रो नेपाली किबोर्डलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईहरु बाहिर आउनुहोस्। यसरी बाहिर आइसकेपछि हाम्रो किबोर्डलाई ओपन गर्नुहोस्। यहाँ तीनवटा अप्सन तपाईहरुले देख्नुभएको छ। सर्वप्रथम हाम्रो किबोर्डलाई इनेबल गर्नुहोस् र अब आइमा हाम्रो किबोर्डलाई छान्नुहोस्, यानि हाम्रो किबोर्डलाई त्यहाँ छान्नुपर्ने हुन्छ। इन्ट्रोडक्सन हेल्पमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउँदैछु। सर्वप्रथम हाम्रो किबोर्डलाई इनेबल गर्नुहोस्मा गएर म क्लिक गरेँ। क्लिक गरेँ यहाँनिर सुरुमा डाउनलोड गर्दा मैले पहिले नै चलाएको थिएँ, त्यसकारण यहाँ इनेबल देखाएको छ। यहाँनिर यस्तो हुन्छ। यसरी तपाईहरुले चेक मार्कलाई इनेबल गर्नुपर्ने हुन्छ। यसरी यसलाई सुरुको लागि यसरी इनेबल गरिसकेपछि दोस्रोमा छ अब आइमी हाम्रो किबोर्डलाई छान्नुहोस्। यहाँनिर गएर देख्नुभएको छ यो स्यामसुङ किबोर्ड भनेको कम्पनीको हो र तपाईहरुले अहिले डाउनलोड गरेको हाम्रो किबोर्डमा गएर चेक मार्क लाउनुहोस्। यसरी लगाइसकेपछि इन्ट्रोडक्सन हेल्पमा कसरी टाइप गर्ने शब्दहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी यदि तपाईहरुले टाइप गर्नेमा कुनै समस्या भएमा यहाँनिर हेल्पमा आएर हेरेर तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। अरू कुनै जानकारीलाई यहाँनिर यो लिङ्क छ, यो लिङ्कमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी तपाईहरु यति सेटिङ गरिसके तपाईहरु अब बाहिर जानुहोस्। बाहिर गइसकेपछि अब हामी चेक गरौँ टेक्स्ट म्यासेजमा हामी लेख्न सक्छौँ कि सक्दैनौँ त नेपाली भाषामा। म यहाँनिर गएँ। यहाँ तपाईहरुले लोगो देख्नुभएको छ नेपाली झन्डा NEPAL। मैले NEPAL लेखेँ, यहाँ नेपाल नेपालीमा ट्रान्सलेट भयो नेपाली भाषामा। यो इङ्ग्लिस जान्नुहुने साथीहरूको लागि यो रोमन इङ्ग्लिस रोमनबाट लेख्न सक्नुहुनेछ। र जो साथीहरूलाई इङ्ग्लिस टाइपिङ गर्न आउँदैन, इङ्ग्लिस त्यति जान्नुभएको छैन, उहाँहरूको लागि फेरि यहाँनिर गएर क्लिक गर्नुहोस्। यसरी यहाँ देख्नुभएको छ नेपाली झन्डा छ। यहाँ चारवटा अप्सन हुन्छ, एउटा इङ्ग्लिस, एउटा इङ्ग्लिस रोमन, दुईवटा नेपाली हुन्छ। एउटा नेपाली यहाँ क ख ग जस्तै लेखेको हुन्छ, एउटा तपाईले नेपाली लेख्ने तरिका यो देख्नुहुन्छ। यो तरिकाले पनि लेख्न सक्नुहुन्छ र यो तरिकाले पनि लेख्न सक्नुहुन्छ। र अर्को इङ्ग्लिस रोमन, इङ्ग्लिस जान्ने साथीहरूले इङ्ग्लिस रोमनबाट लेख्न सक्नुहुन्छ। यदि इङ्ग्लिस नजान्ने साथीहरूको लागि यहाँनिरबाट लेख्न सक्नुहुनेछ। मलाई नेपाल लेख्नु छ भने नलेखे, यहाँनिर यो ने देख्नुभएको छ, प लेखे, त्यसपछि यो यहाँ आकार छ, पा लेखे, त्यसपछि ल लेखे। कुनै पनि तपाईहरू लेख्न सक्नुहुन्छ। ज न पुर, पु लेख्नुपर्ने तपाईँले यहाँनिर लेख्नु पर्यो र र जनकपुर। यसरी हाम्रो किबोर्डबाट नेपाली शब्दहरू टाइपिङ गर्न सक्नुहुनेछ यस प्रकारले। र हाम्रा साथीहरू यदि नेपाली इङ्ग्लिस नजान्ने साथीहरूलाई यो धेरै नै बेस्ट न बेस्ट यो एप्लिकेसन छ। यो एप्स डाउनलोड गरेर कुनै पनि एन्ड्रोइड मोबाइलहरूमा तपाईहरुले चलाउन सक्नुहुन्छ आसान तरिकाले, कुनै गाह्रो अप्ठ्यारो छैन, धेरै नै सजिलो छ। यति भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।